नमस्कार, ब्राइट लाइफ एकाडेमी युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज रिस्क एन्ड रिटर्नको पार्ट 2 विदाउट प्रोबेबिलिटी। हामीले पार्ट 1मा इन्डिभिजुअल एसेट्समा इन्भेस्ट गर्दा त्यसको रिस्क रिटर्नहरू निकाल्ने र त्यसको एनालाइसिस गर्ने कुराहरू पार्ट 1मा सिक्यौँ र आज हामी इन्डिभिजुअल एसेट्सको साथसाथै पोर्टफोलियोको बारेमा नि हामी चाहिँ पढ्नेछौँ। पोर्टफोलियो भन्नाले कुनै पनि इन्भेस्टरले दुई वा दुईभन्दा बढी ठाउँमा रिस्क मिनिमाइज गर्नको लागि इन्भेस्ट गर्छ भने त्यसैलाई नै हामी पोर्टफोलियो भन्छौँ। मेन त्यसको मोटिभ भनेको रिस्कलाई चाहिँ के गर्ने हो त, मिनिमाइज गर्ने हो। जसको लागि हामीले यहाँ व्हाइट बोर्डमा केही फर्मुलाहरू राखेका छौँ, जो विदाउट प्रोबेबिलिटीको बेसमा बनाउनुको लागि, क्वेसन बनाउनुको लागि यहाँ एउटा पोर्टफोलियो एक्सपेक्टेड रेट अफ रिटर्नको फर्मुला छ, जसलाई हामी आरआरपीले डिनोट गर्छौँ र यहाँ WX times R bar X plus WY times R bar Y छ, प्लस सो अन अरू पनि भएपछि त्यसै हामीले दुईवटा स्टकमा मात्रै लगानी गर्दाखेरिको पार्ट हो त्यो। त्यसै गरी दुईवटा एसेट्समा इन्भेस्ट गऱ्यो भने त्यति बेलाको पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला चाहिँ यो फर्मुला हामी कहाँ दिएको छ, WS and X square times standard deviation square plus WY square times standard deviation वाइको square plus 2 times WX times WY times covariance of XY। यो पनि यसको सिधा यतैतिरको पार्ट हो, यो कोभेरियन्स अफ एक्सवाई पनि। अब यो यिनीहरू निकाल्न हिजो पनि सिक्यौँ, आज पनि निकाल्नेछौँ। र यो कोभेरियन्स अफ एक्सवाई निकाल्नको लागि विदाउट प्रोबेबिलिटी हिस्टोरिकल डेटाबेस क्वेसनमा विदाउट प्रोबेबिलिटी निकाल्नको लागि यो फर्मुलाबाट हामी निकाल्नेछौँ। यसको लागि हामीले एउटा क्वेसन राखेका छौँ जसमा दुईवटा स्टक छन्, एउटा स्टक एक्स छ, एउटा स्टक why छ र विगतको 4 वर्षको डेटाहरू हामीलाई यहाँ दिएको छ। 2001बाट 2004सम्मको डेटाहरू दिएको छ र यसको लागि अब रिक्वायर्डमा छ expected rate of return for X and Y individual हो यो। त्यसै गरी standard deviation for X and Y यो पनि इन्डिभिजुअल एक्स र वाइको अलग अलग निकाल्नु पर्नेछ। र यो थर्डमा चाहिँ एक्स र वाइको अलग अलग मात्रै नभएर एक्स र वाइमा सँगै मिलेर लगानी गर्नु पर्यो भने भएको टोटल इन्भेस्टमेन्टको 40% एक्समा गर्ने हो, 60% चाहिँ वाइमा गर्ने हो भने त्यसको एक्सपेक्टेड रेट अफ रिटर्न र स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ भन्ने कुरा थर्डमा निकाल्नेछौँ। र फोर्थ नम्बरमा हामी which stock or portfolio would you prefer भन्नाले एक्समा गर्ने कि वाइमा गर्ने कि पोर्टफोलियो भन्ने सवालमा चाहिँ के कि हामी तिनटैको सिबी निकालेर जसको सिबी कम छ त्यसैमा हामी इन्भेस्ट गर्नेछौँ भनेर डिसिजन लेखौँला। यसको लागि एउटा टेबलको आवश्यकता छ, टेबल बनाऊ। ओके, ल मैले यसलाई मेटाएँ। यसमा मैले इयर भनेर लेखेँ, इयर 2001, 2002, 2003, 2004। र त्यसै गरी अब यसमा आरएक्स पर्सेन्टेजमा लेखेँ, RX minus R bar X, RX minus R bar एक्सको whole square. त्यसै गरी आरवाई पर्सेन्टेजमा लेखेँ, RY minus R bar Y, त्यसै गरी आरवाई माइनस are बार वाइको होल स्क्वायर। ओके, हामीले आरएक्स यहाँ 4682, 4682, यसको हामीलाई सम चाहिन्छ। यो हामी कहाँ टोटल 20 आयो। त्यसै गरी वाइको लागि 8 10 2 4, 8 10 2 4 छ, जसको सम भनेको हाम्रो 24 भयो। अब हामी चाहिँ यो अरू आर बार एक्स र आर बार why चाहिनेछ, जो भनेको एक्सपेक्टेड रेट अफ रिटर्न हो र एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्नेछौँ हामी। अब एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्नको लागि यो टेबललाई मैले क्वेसनलाई चाहिँ यहाँ मेटाएँ। 1 नम्बरमा expected rate of return for stock X, जसलाई आर बार एक्स भन्छौँ, यसको लागि summation of RX upon N, आरएक्सको सम हामी कहाँ 20 छ, 20 डिभाइडेड बाई एन भने टोटल हामी कहाँ डेटाहरू कति छ, 4 छ, त्यही कारणले 4 लेखेर यो 5% आयो। त्यसै गरी expected rate of return for stock Y, R bar Y, R bar Y निकाल्नको लागि summation of RY upon N। RY हाम्रो आरवाईको सम 24 छ, डिभाइडेड 4 गर्दा यो चाहिँ हाम्रो 6%। यदि यसैको बेसमा डिसिजन दिनु पऱ्यो भने वाइको एक्सपेक्टेड रेट अफ रिटर्न बढी भयो भने हामी वाइलाई प्रिफर गर्छौँ भनेर हामी डिसिजन लिन सक्छौँ। अब हामी सेकेन्डमा standard deviation for stock X, यसको लागि सिग्मा एक्स इक्वेल्स टु रुटमा summation of RX minus R bar एक्सको whole square upon n minus one। यो यहाँनिर फर्मुला हो। र अब यो बनाउनुको लागि त पहिले टेबललाई पुरै भर्नुपर्ने हुन्छ, त्यसपछि मात्रै त्यसो हामी निकाल्न सकौँला। र मैले लेखेँ 4 माइनस आरएक्सहरू यहाँ छ, are bar x यहाँ छ, 5। 4 माइनस 5 भनेको माइनस 1, माइनस 1को स्क्वायर वानै भयो, 6 माइनस 5 भनेको 1 भयो, 1को स्क्वायर पनि वानै भयो, 8 माइनस 5 भनेको 3 भयो, 3को स्क्वायर 9 भयो, 2 माइनस 5 भने माइनस 3को स्क्वायर 9 र यसको सम हाम्रो चाहिँ तपाईँको 20 आएको छ। त्यसै गरी अब are bar why हामी कहाँ 6% छ, 8 माइनस 6 गरेर 2को स्क्वायर भने 4, 10 माइनस 6 भने 4को स्क्वायर 16, 2 माइनस 6 भने माइनस 4को स्क्वायर 16 र 4 माइनस 6 भनेको माइनस 2को स्क्वायर भनेको 4। यसको नि टोटल सम गर्दा हामी कहाँ 16, 32, 8 भने हामी कहाँ 40। अब यो टेबल बनाइसक्यौँ र अगाडि हामीलाई चाहिएको आरएक्स माइनस are बार एक्सको होल स्क्वायर थियो र यसको सम हामी कहाँ आइसकेको छ र यो चाहिँ कति आयो त? 20 आयो। 20 अपन एन भने हामी कहाँ 4 थियो, 4 माइनस 1 गर्दा, 4 माइनस 1 गर्दाखेरि त्यसको क्यालकुलेसन गर्दा 20 divided by 4 minus 1 3 र यसलाई रुटमा राख्दा, सरी, 20 divided by 4 minus 1 गर्दा कति आउँछ र यसलाई रुटबाट निकाल्दा 2.58%, 2.58%। त्यस्तै गरी अब स्टक वाइको लागि पनि हामी त्यसै गरी निकाल्नेछौँ। स्टक वाइको लागि पनि स्ट्यान्डर्ड डेभिएसन फर स्टक वाइको लागि निकाल्दा, सिग्मा वाइको लागि निकाल्दा सेम यस्तै फर्मुला बनाउँछ। मैले क्वेसनलाई चाहिँ मेटाएँ। यसको लागि पनि same summation of RY minus R bar वाइको होल स्क्वायर पनि एन माइनस वान र यो निकाल्दा हामी कहाँ अगाडि 40 निकालेका छौँ, 40 अपन 4 माइनस 1 गरेर त्यसको स्ट्यान्डर्ड डेभिएसन आउनेछ। 40 divided by 4 minus 1 गऱ्यौँ र यसलाई हामीले रुटमा राख्दा 3.65%, 3.65%। र अब उसले हाम्रो थर्ड नम्बरमा हामीलाई मागेको थियो पोर्टफोलियोको बारेमा। Portfolio expected rate of return, rate of return, यसको लागि are bar P निकाल्नुको लागि WX times R bar X plus WY times R bar Y plus so on। यसै अहिलेको लागि दुईवटा मात्रै भयो हुनाले हामीले यतिसम्म मात्रै लेख्यौँ। र एक्समा 40% इन्भेस्ट गर्ने भनेको थियो, 0.40 times R bar X भने हाम्रो 5% plus 0.60 times R bar Y भनेको 6% र यो चाहिँ हामी कहाँ आउनेछ 0.40 times 5 plus 0.60 times 6। यसो गर्दा हाम्रो 5.6% आएको छ। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसनको लागि portfolio standard deviation sigma P, specially अब स्टुडेन्टहरूको रङ हुने यही हो, यसलाई ध्यान दिएर बनाइदिनु होला। WX square times sigma एक्सको square Plus WY square times sigma Y square plus 2 times WX times WY times covariance of X Y हामीका फर्मुला हो। यसको लागि हामीले सबभन्दा पहिला कोभेरिएन्स अफ एक्स why निकाल्नु पर्नेछ। कोभेरिएन्स अब यो मैले मेटाउनु पर्नेछ। यो मेटाउनको लागि यो माथि मैले यसलाई लेखेँ, यसैलाई आर बार एक्स पछि चाहिने भएर 5%, R bar Y 6%, sigma X 2.58%, sigma Y 3.65% र चाहिँ आर बार पी भनेको 5.6% र मैले यसलाई मेटाएँ बाँकी माथि क्यालकुलेसन गरेको पार्टहरू। अब हामीलाई कोभेरिएन्स चाहिने गर्छ। कोभेरिएन्सको लागि अब वर्किङ नोटमा कोभेरिएन्सहरू निकाल्नु पर्नेछ। वर्किङ नोटमा कोभेरिएन्स निकाल्दा, कोभेरिएन्स अफ एक्स why निकाल्दा summation of RX minus R bar X RY minus R bar Y upon n minus one। माथि हाम्रो टेबलमा छ RX minus are bar एक्सको एउटा कलम छ र RY minus are बार वाइको एउटा छ र यिनीहरूको यसले यसलाई यसले यसरी यिनीहरू मल्टिप्लाई गर्दा आएको जो सम छ त्यसलाई एन माइनस वानले डिभाइड गर्नेछौँ। अब तपाईँले अलग्गै कलम टेबल पनि बनाउन सक्नुहुन्छ। मेरो लागि चाहिँ अलिकति ठाउँ भए हुनाले मैले यसमै चाहिँ यी दुईटालाई चाहिँ मल्टिप्लाई गरेर चाहिँ लेखिदिनेछु। मैले यहाँ चाहिँ प्रोडक्ट भनेर लेखेँ। प्रोडक्ट मैले प्रोडक्ट लेख्दाखेरि मैले यी दुईवटा कलमलाई, यो कलमलाई र यो कलमलाई दुईटैलाई मल्टिप्लाई गरेर यहाँ लेख्नेछु मैले। यो चाहिँ तपाईँहरूले बुझ्नुहोला। -1 टाइम्स 2 भने -2 हो, 1 टाइम्स 4 भनेको 4 नै हो, 3 टाइम्स -4 भनेको -12 हो र -3 टाइम्स -2 भनेको चाहिँ +6 हो। अब यसको सम कति आयो त भन्दा यो हामी कहाँ सम 6, यो हामी कहाँ र 12 भने 14 भयो, -4 10 6 गर्दा -4 भएको छ। अब चाहिँ यसलाई क्यालकुलेसन गर्दा यो टोटल हाम्रो -4 आएको छ। -4 अपन एन भने पनि टोटल डेटाहरू 4 थियो, 4 माइनस 1 गर्दा 3 भयो र चाहिँ 4 डिभाइडेड बाई 3 गर्दाखेरि 1.33 माइनस 1.33 यो आयो र यही भ्यालुहरू हामी यहाँ पुट आउट गरिदिनेछौँ कि यहाँ चाहिँ तपाईँको राख्दाखेरि हामी अगाडि सबै भ्यालुहरू हामी कहाँ थियो, डब्लु एक्स स्क्वायर हामी कहाँ 0.40को स्क्वायर थियो, सिग्मा एक्स स्क्वायर माथि हामीले निकालेको छौँ 2.58को स्क्वायर प्लस अर्को डब्लुवाई 0.60को स्क्वायर टाइम्स सिग्मा why भनेको 3.65को स्क्वायर, 65को स्क्वायर, त्यसै गरी plus 2 times 0.40 times 0.60 times यहाँ भर्खरै आएको छ -1.33, -1.33। अब यसलाई हामीले सल्भ गरेर राख्नेछौँ। मैले यसैलाई यो पार्टलाई माथि यसरी राखेँ, सिग्मा पी कति आयो त भनेर राख्दा 0.40को स्क्वायर टाइम्स 2.58को स्क्वायर गर्दा 1.065, 1.065 प्लस अर्को 0.60को स्क्वायर टाइम्स 3.65को स्क्वायर गर्दा हामी कहाँ थ्री पोइन्ट सरी एकैचोटि 0.6को स्क्वायर टाइम्स 3.65को स्क्वायर गर्दा हामी कहाँ 4.7961 आएको छ र त्यो चाहिँ हाम्रो माइनस हुनेछ। माइनस भनेको 2 times 0.40 times 0.60 times 1.33 गर्दा त्यो चाहिँ 0.6384 आएको छ। र अब यसलाई सल्भ गर्दा 0.6384 यो हाम्रो माइनसमा थियो, सरी, 1.065 plus 4.7961 minus 0.6384 गर्दा त्यति आयो। र यसलाई हामीले रुटमा राख्दा 2.28%। ओके, हाम्रो स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियोको पनि 2.28% आयो। 3 नम्बरसम्मको हामीले निकाल्यौँ। ओके, अब उसले हामीलाई अर्कोमा चाहिँ तपाईँ कसलाई चुज गर्नुहुन्छ त भनेको छ। कसलाई चुज गर्नुहुन्छ भनेर हामीलाई दियो भने हामी चाहिँ के गर्छौँ त भने सबैको चाहिँ कोएफिसिएन्ट अफ भेरिएसन निकाल्छौँ, स्टक एक्स, स्टक why र पोर्टफोलियोको निकाल्छौँ। ओके, 4 नम्बरमा coefficient of variation for X, एक्सको लागि सिभी एक्स गर्दा sigma X upon R bar X, sigma X हामी कहाँ थियो 2.58 अपन चाहिँ आर बार एक्स छ हामी कहाँ 5। त्यसै गरी CV coefficient of variation for Y, CV Y, यसको लागि sigma Y upon R bar Y गर्नेछौँ। यो पनि सिग्मा why हामी कहाँ 3.65 अपन चाहिँ आर बार why भने हाम्रो 6% र coefficient of variation for portfolio, पोर्टफोलियोको लागि बनाउँदा सिभिपी बनाउँदा sigma P upon R bar P गर्नेछौँ। सिग्मा पी हामीलाई दिएको छ 2.28 डिभाइडेड बाई र अपन चाहिँ आर बार पी हामी कहाँ दिएको छ 5.6%। यसलाई निकाल्दाखेरि जसको सबभन्दा यो क्यालकुलेसन गर्दा सबभन्दा जसको कम आएको छ हामी त्यसैलाई नै हामी प्रिफर गरौँला। कोएफिसिएन्ट अफ भेरिएसन जो छ अब क्यालकुलेसनको पार्ट मात्रै बाँकी छ, यो चाहिँ बनाउने काम चाहिँ तपाईँहरूको। र अब चाहिँ यसपछि हामी नेक्स्ट अर्को थर्ड उसमा चाहिँ विथ प्रोबेबिलिटीको क्वेसनलाई हामीले अन्त सल्भ गरौँला। विथ प्रोबेबिलिटी यहाँ चाहिँ हामी कहाँ कति आएर सल्भ गरिदिउँ, 2.58 divided by 5 गर्दा आएको छ 0.56, 0.516। यो चाहिँ आएको छ 3.65 divided by 6 गर्दा यो चाहिँ आएको छ 0.66083 र अर्को चाहिँ 2.28 divided by 5.6 गर्दा अर्को 0.40 आएको छ। सबभन्दा जसको कम छ, सबभन्दा कम चाहिँ पोर्टफोलियोको आएको छ। त्यसै कारणले गर्दा हामीले स्टक र स्टक एक्स र वाइलाई प्रिफर नगरेर हामीले पोर्टफोलियोलाई हामी चाहिँ प्रिफर गर्छौँ भनेर चाहिँ तपाईँले लेख्नुपर्नेछ लास्टमा डिसिजन भनेर। र अब हामी नेक्स्ट अर्को थर्ड उसमा चाहिँ पार्ट थर्डमा रिस्क एन्ड रिटर्नको चाहिँ विथ प्रोबेबिलिटीको क्वेसनलाई सल्भ गर्नेछौँ। र अर्को चाहिँ भिडियोहरू तपाईँले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु। हस्, धन्यवाद।